अरे त केटा
अबदेखि को कोलाई दिएछु मोनिटर यहाँ तिमीले?
सानीमा उसले पेप्सी कोलाको करियर स्कुलमा 70,000 पैसा दिएर मेरो छोराछोरीको रिजल्ट लिएर गएको छु भनेर भनेको छ नि, 1 रुपियाँ दिएको छैन।
आफै हेर न। है
ल मैले स्कुलमा गएर त्यो स्कुलले मलाई फोन गरेको छ, भोलि गएर त्यहाँको सबै टोटल देखाउँछु मैले।
त्यो त त्यो चाहिँ खै तिर्या, यहाँ सुन्न केटा, तिर्न चाहिँ तिरे कि तिरेन होइन, देविकाले पनि पैसा उठाएर मैले पनि पैसा उठाएर दिए हो।
छैन छैन होइन होइन, 70,000 पैसा उठाएको रहेछ।
उम्।
अनि 70,000 पैसा उठाएको रहेछ, त्यहाँ 1 रुपियाँ पनि पैसा तिरेन। ल ल बिल देखा भन्नु, 1 रुपियाँ पैसा तिरेन। त्यो स्कुलमा जान्छु भोलि म बिहान, मेरो यहाँबाट हिँड्दै गएन, अहिले 10 मिनट पुग्छ, म भोलि देखाउँछु ल यो कुरा।
ए खै मलाई थाहा छैन है केटा त्यस्तो केही पनि।
आमा माया सबैलाई हुन्छ, दाई पनि हुनुहुन्छ, दाई सरी।
है
मुखमा गाजो प्वाँ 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 नगरिकन बोल न।
भन्न, दिपालाई चाहिँ गाली गरिहाल्छु म शान्तिले है।
शान्ति भन ल, भन त, म सुन्छु ल, भन ल।
मलाई कसैसँग रिस पनि छैन। हामी हेर्नुहोस् कसैको विषयमा आजदेखि चुइक्क गरेर बोल्दा पनि बोल्दैनौँ। जति हुनु थियो भइसक्यो, मान्छेलाई जति गर्नु छ गरिसक्यौँ है।
म त सिकाइसकेँ।
हामीलाई चाहिँ नि कसैको विषयमा बोल्नु छैन। मान्छेहरूले कस्ता कस्ता हुँदो रहेछन् भनेर यो टिकटकमा देखियो हामीले। बाबै राम राम राम।
शान्ति यहाँ सुन है, तिमीले पनि मलाई एक्चुअली मैले तिमीलाई गाली गरेँ, तिमीले पनि मलाई गाली गर्यौ आफ्नो। ल ठिक छ। सिबिआइए करियर इन्टरनेसनल बोर्डिङ स्कुलमा सावित्रा बस्नेतले 70,000 पैसा तिरेर मैले भर्ना गरेँ मेरा छोराछोरी भनेको छ नि। मैले नि त्यो स्कुलबाट मैले सर्टिफिकेट लिएर मैले भर्ना गरेर के अरे उसमा के अरे त्यो इबर भिजन स्कुलमा भर्ना गरेको छु। यदि मैले गरेको होइन रहेछ भनेदेखि नि कुकुरको छोरो मेरो मुखा आँ गर्दो तिमीहरूले जिन्दगी मलाई भोलिदेखि पर्सिदेखि आइ त भोलि त शनिबार भइहाल्यो, पर्सिदेखि लाइभमा मलाई ठोक ल, मलाई खाते रन्डीको छोरामा जति ठोक्छौ ठोक ल।
म त केही भन्दिनँ भरत, हेर म त यी बोले कि शान्तिले मलाई मार्छ।
त्यस्तो त भन्दैनौँ हामीले। हेर्नुहोस् हेर्नुहोस् हेर्नु भरत, हामीले त्यस्तो भन्दैनौँ कसैलाई पनि। अब भरिसके अब केही हामीले त कसैको विषयमा नबोल्ने पनि होइन। एउटा कुरा चाहिँ नि अब छोराछोरीलाई होइन अब यस्तो भयो भनेर आउँदाखेरि अनि के अरे ऊ रूपाले अनि सुन्नु सुन्नु मैले नबोल न एकैछिन पहन हो मेरो कुरा सिद्धिन्थ्यो।
आमा
एउटा रूपाले होइन एउटा देविकाले ल हाम्रो मेरै भाइ हो अब के गर्नु अब स्कुलमा उस गर्ने होइन भनेर उहाँहरूले सानो अभियान चलाउनु भएको थियो। दिन चाहिँ नि सबैले सक्दो नसक्दो हामीले पनि दिया हो, सबैले दिया हो, नदिया होइन होइन। अब त्यो भगवान् जाने त्यो तिर्नु भयो कि के गर्नु भयो कि हामीले बिल दिए पनि भनेनौँ।
ए पैसा दिएको कुरा खाएको कुरालाई दिएको कुरालाई नि कत्रो धेरै बबन्डर गरेर बन्द गर्दिन आमालाई। बन्द गर्नु लाइभ।
किन बन्द गर, तिमी जाऊ न झर जाऊ जहाँ पनि के हो तिमी हो यहाँको होस्ट
घरको इज्जत दिदी तिमी धेरै बोल्नु
कसले खाएको कुरा गरेछ यहाँ?
शान्ति यहाँ सुन, शान्ति यहाँ सुन, शान्ति शान्ति यहाँ सुन, शान्ति यहाँ सुन, शान्ति एउटा कुरा म तिमीलाई के भन्छु भने, ल ल उसले 70,000 तिरे ल बिल देखा भन नि त, उसलाई भन।
दिमाग खराब यार। हामीले कसैको कुरा गर्दैनौँ भाइ भनेको बस सकियो प्लिज। होइन के बिचार अब त्यो यस्तो हाम्रो एउटा दिने कर्तव्य हो, एउटा बच्चाहरूलाई माया लाएर त्यो दियो हेर्नुहोस्, त्यो रियल्ली त्यो सक्यो क्या। त्योमा हामी डिस्कसमा केहीमा छैन। त्यही अब हिजो अलिकति देविकाले अलि मन दुखाएको थियो अब पछिबाट, अनि त्यही हो, केही छैन हामीलाई त्यो। अब उहाँले भगवान् जाने उहाँले जाने कसम भने।
उम्।
जिन्दगीमा शान्ति बहिनी एउटा कुरो म के भन्छु भने मेरो छोराछोरी मलाई दियोस् होइन, होइन म त्यसरी भिख माग्दिनँ। मेरा छोराछोरी बोर्डिङमा पढाएर महिनै पछि ड्याङ ड्याङ बिल हालिदिन्छु क्या, भिख मागेर कहिले पनि भरत बस्ने त हो, कहिले पनि हुँदैन क्या। सानीमालाई थाहा छ म को हो, मेरो सन्तान को हो भनेर सानीमालाई थाहा छ कि
अब गरे त पहिला त राम्रै थियो क्यारे, गरेकै थिइस्, अब पछि चाहिँ के के भयो यस्तो। अब म त केही बोल्दिनँ है, बोल्यो भने फलानाले गरेर उचालेर यो गर्यो त्यो गर्यो भन्छन्, म त डर लाग्छ।
होइन। मेरो छोराछोरीको नाममा मैले यहाँ सुन सानीमा, मेरो छोराछोरीको नाममा भिख मागेर होइन स्कुलमा तिरेर ल करियर स्कुलमा तिरेको बिल देखाओस् त लु, ल त्यहाँको स्कुलको म्यामको नम्बर दिन्छ त्यो हो अरे, अहिले भर्खर नम्बर दिउँ, अहिले भर्खर नम्बर दिन्छु ल, अहिले भर्खर ल, कसलाई चाहियो नम्बर हो, म त्यो करियर स्कुलको म्यामको नम्बर दिइदिन्छु ल, अहिले भर्खरै दिन्छु ल, कसलाई चाहियो म दिइदिन्छु ल।
म त केही के के गर्यो कसो कसो गर्यो।
यस्ता मैले भिखारी मेरो छोराछोरीलाई माग्ने भाँडा बनाउने, मेरो छोराछोरी नि कसम हो क्या, माग्नेको छोराछोरी होइन क्या। म भनेको नि कस्तो को मान्छे भनेको होइन, मेरो जागिर मलाई केही फरक पर्दैन, जागिर गए पनि 20 लाख रुपियाँ आउँछ, सब पैसा छोराछोरीको नाममा राखिदिन्छु, 1 रुपियाँ नलिकन हेर्छु क्या म।
भरत दाई, तपाईँ साँच्चीकै मैले तपाईँलाई दाई मानेको छु होइन दाई, यो विषयमा तपाईँ बोल्दै नबोल्नु, आमाले पनि लाइभ बन्द गर्नु दाई।
त्यही भने क्या मैले।
हेर्नु बिन फोकसिया यो रात दिनको कन्ट्रोभर्सी पनि राम्रो हुन्न, एकले अर्कालाई आरोप प्रत्यारोप गरेर पनि हुन्न कि गल्ती भन्नु मैले दाई?
ल ल, होइन हो
होइन दिपा यहाँ सुन न, दिपा एउटा तिमीलाई म के भन्छु भने नि, मेरो जागिरी गयो भनेर मैले देविकाले यहाँ ऊ गरेर भने होइन, म दाजुलाई मिलाउँछु भनेर मलाई उसमा के अरे उसमा
हो ठिक हो।
यस्तो हो दाई, तपाईँहरूको पारिवारिक मामला हो, आयो
पनि होइन, उसले मिलाएर, उसले यहाँ सुन न, ऊ विदेशमा भएको मान्छे त्यसले जागिरी मिलाएर मिल्छ मलाई, मेरो भने कि मिल्छ
त्यो त यस्तो हो दाई, तपाईँलाई अदालतले गर्ने निर्णय हो, भोलि न्यायालयले गर्ने, तपाईँले पाउने गर्ने कुरा हो।
हो।
न्यायालयले गर्ने कुरा हुन् क्या त्यो।
म त अदालतको लागि लडिरहेको छु त, किन मिल्छु म?
तपाईँ लडिरहनु भएको छ, त्यो कुरा यहाँ नल्याउनु क्या दाई, प्लिज। कसले के बोल्योतिर नजानु के दाई, तपाईँ बुझ्ने मान्छे हो।
नजागे त्यही भने कतिपल्ट भन्नु यार।
होइन, हिजो म लाइभ हेरेर बसिरहेको छु क्या, बाहिरबाट हेरेर बसिरहेको छु होइन, ठिक छ। म अदालतमा गएको छु
आमा बन्द गर्नुहोस् के लाइभ, तपाईँलाई लाइभमा तमासा देखाउनु मन छ भने आजदेखि तपाईँलाई म फोन पनि गर्दिनँ आमा, राखिदिनु, बन्द गरिदिनु।
होइन। सानी यहाँ सुन न, के अरे दिपा यहाँ सुन, म एउटा कुरो के भन्छ नि, अदालतमा गएछ, उच्चमा गएको छ, म जागिर जोडेर मेरो छोराछोरीको नाममा पैसा राख्छु, तर त्यसलाई 1 रुपियाँ दिन्न, कसम त्यसलाई त म गु पनि दिन्न ल, हगेको गु पनि दिन्न ल, हगेको गु पनि दिन्न त्यसलाई मैले ल,
म गाली गरेको अनि ए नकरान भरत कस्तो भनेको तैँले दिने नदिने भन्ने कुरा हुन्छ यार कानुनको, तेरो श्रीमती होइन।
तपाईँको श्रीमती हो, हक दाबी लाग्छ दाई, तपाईँले दिन्न भनेर हुन यो हाला कुरा नगर्नु, बन्द गरिदिनुहोस् के आमालाई, आमा बन्द गर्नुहोस् के लाइभ।
त्यसलाई हगेको गु पनि दिन्न क्या मैले।
ल म बन्द गरेँ।